मुख अलिक सम्हालेर बोल, नत्र त्यो मुख च्यातेर कानमा पुग्ला।
लौ त, यो मुख कसरी कानमा पुग्दो रहेछ हेर्छु म पनि।
म त्यो घरमा आउँछु र हजुरहरूलाई नङ्गे झार बनाउँछु।
हेर्छु म पनि कुन मुख लिएर आउँदी रहेछु त्यो घरमा।
यही मुख लिएर आउँछु, यही मुख। हेर्दै गरिस्यो, छोड्दिन म, बदला लिन्छु।
अञ्जली बुहारी नहुँदा त साह्रै नरमाइलो पो लागिरहेछ त।
के साह्रै नरमाइलो लागिरहेछ? त्यसो भए तिमीहरू पनि हिँड, अञ्जली भाटखामै छोडेर आउँछु, जाने हो?
कहाँ अञ्जली नहुँदा नरमाइलो लाग्नु, हजुरले उल्टो सुनिस्यो। रमाइलो चाहिँ लागिरहेछ भनेको हजुरले नरमाइलो सुनिसेछ।
गायत्री देवीलाई त अवश्य चिन्छिन्छ होला नि, हैन?
को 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 गायत्री देवी?
म
यसले अब मलाई माया गर्दैन। मलाई मन परेको मान्छे यदि मेरो हुन सक्दैन भने म अरूको पनि हुन दिन्न, मारिदिन्छु विजय।
कृष्णा, के भयो? किन आत्तिकी? होइन, एक्कासी तिमीलाई के भयो कृष्णा?
खै आजभोलि मलाई के भएको छ केही थाहा छैन। हजुर एकैछिन घरबाट बाहिर निस्किँदा पनि यो मन आत्तिन्छ अनि मनमा अनेक कुराहरू खेल्न थाल्छ। डर लाग्छ हजुर मबाट टाढा हुने हो कि भनेर।
त्यो तिम्रो मनको तर्कना हो कृष्णा। यसरी मनमा अनेक चाहिँदा नचाहिँदा कुराहरू सोचिरह्यो भने बिरामी परिन्छ। जबसम्म यो मेरो प्राण रहन्छ तबसम्म म तिमीबाट कहिल्यै टाढा हुँदैन कृष्णा।
हजुर स्वयं त टाढा होइसिन्न, मलाई थाहा छ, तर अञ्जलीले हजुरलाई।
अञ्जलीले मलाई तिमीबाट खोसेर उसँग राख्छ भन्ने डर लाग्यो।
त्यसो होइन हजुर, अञ्जलीले मलाई फोनमा धम्क्याउँदै थिए हजुरलाई मारिदिन्छु भनेर भन्दै थिए। यदि अमर मेरो हुन सक्दैन भने तेरो पनि हुन दिन्न भनेर। त्यही भएर मलाई डर लागेको हो हजुर।
त्यो त बुवाले उसलाई घरबाट निकालेको भएर रिसले भनेको हो। त्यस्तो कुरामा तिमी नडराऊ। उसले मलाई मार्न सक्दैन, किनभने अञ्जलीले पनि मलाई माया गर्छ। आफूले माया गरेको मान्छेलाई कसैले पनि मार्न सक्दैन। त्यो त उसले धम्काएकी मात्रै हो। मलाई थाहा छ ऊ चाहन्छ म उसको मात्रै भएर रहूँ, मैले उसलाई मात्रै माया गरोस्, उसको र मेरो बिचमा अरू कोही नआओस्। तर मैले ठुलो गल्ती गरेँ कृष्ण, ठुलो गल्ती गरेँ।
के गल्ती गरेछु र हजुरले?
पहिला त मैले आफ्नो परिचय नै भुलेको थिएँ। म को हुँ, मेरो नाम के हो, अनि यो घर मेरो हो या होइन। अरूले जे भन्यो त्यसैलाई मैले यथार्थ ठान्नु पर्यो। तर अहिले मलाई विगतका सबै कुराहरू याद छ। म पूर्ण रूपमा ठिक भइसकेको छु, तर पनि मैले मेरो यथार्थ परिचय न अञ्जलीसँग खुलेर बताउन सकेँ न आमा बुवासँग। मैले आफ्नो असली परिचय बताउँदा बुवा आमाले आफ्नो छोरो गुमाउन पर्थ्यो भने अञ्जलीले आफ्नो श्रीमान। उनीहरू पीडामा छटपटिएको हेर्न चाहिनँ मैले। म डराएँ। आज यो घरमा जे जति घटना घटिरहेको छ त्यसको कारण म नै हुँ।
हो, हजुर अमर होइन, हजुरको अनुहार उहाँसँग मिलेको मात्र हो। हजुर मेरो श्रीमान हो, मात्र मेरो।
म यो के सुन्दैछु प्रताप, के सुन्दैछु? त्यो तिम्रो छोरा अमर नभएर बहुरूपी पो हो। सम्पत्ति खानको लागि छोरो बनेर यत्रो चाल चलिसक्दा पनि पत्तो पाएनौ? होइन, आफ्नो छोरा र अरू पनि नचिनी कस्तो बाउ हो तिमी?
राम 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 राम, मेरो आफ्नै भदा होला भन्ठानेको त बहुरूपी पो रहेछ। मेरो भदा अमरलाई के गर्यो होला नि त्यसले, नमारी पो सक्यो कि?
मामा, तिनीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन। पुलिसलाई फोन गरिसो त। मम्मी, हजुर चाहिँ अञ्जलीलाई फोन गरिसो त।
ल ल।
एकछिन भूमिका, अञ्जलीलाई फोन गर्नुपर्ने कुनै जरुरी छैन।
किन जरुरत छैन दादा हजुर? घरमा यत्रो विध्वंस भइसकेको रहेछ, ठुलो धोका भएको छ अञ्जलीमाथि। सत्य कुरा त बताउनै पर्छ उसलाई। हजुरले बहुरूपीका लोग्ने स्वास्नीका कुरा सुनेर अञ्जलीलाई यो घरबाट निकालेर ठुलो गल्ती गरिस्यो।
वाह प्रताप वाह, खुब राम्रो काम गर्यौ तिमीले। अरूको ललैमा लागेर आफ्नै बुहारीलाई घरबाट निकाल्ने, धिक्कार छ तिमीलाई। मैले त सोचिरहेको थिएँ किन अञ्जली घरमा छैन भनेर, कुरा यस्तो पो हो।
चुप लाग तिमीहरू। सत्य कुरा के हो सुन्न चाहन्छौ? ल सुन। अमर अब यो धरतीमा जिउँदो छैन, ऊ मरिसक्यो। मैले नै उसको चितामा आगो लगाएको हुँ। आफ्नो श्रीमानलाई त्यति धेरै माया गर्ने बुहारीलाई छोराको मृत्युको खबर सुनाउन सकिनँ मैले। झन् एउटी बिरामी आमालाई आफ्नो छोराको मृत्युको खबर कसरी सुनाउन सक्थेँ र म? त्यसैले अमर बितेको कुरा कसैलाई सुनाइन मैले, र अमरसँग अनुहार मिल्ने यो बाबुलाई अमर बनाएर घरमा लिएर आएँ मैले। यो बाबु बहुरूपी होइन। मैले अनेकौं बिन्ती गरेर मात्र उनीहरू यो घरमा बसेका हुन्।
तिम्रो बिन्तीले होइन, यो सम्पत्ति र अञ्जलीको जवानी देखेर यो घरमा बसेको हो त्यो। म अन्यायमा परे भनेको त म भन्दा पनि ठुलो अन्यायमा त अञ्जली परेकी रहेछ। अञ्जलीलाई घरबाट निकालेर सुख पाइन्छ? अब यो गायत्री देवी लड्छे अञ्जलीको न्यायको लागि।
बिचरा मेरो भदा, त्यस्तो हुँदासम्म पनि मैले केही खबर पाइनँ है।
हेलो,
वकिल साहेब नमस्कार। हजुरसित अर्जेन्ट मिटिङ बस्नुपर्ने भयो, टाइम मिलाउन सक्नुहुन्छ?
हुन्छ, टाइम त म मिलाउँछु, तर म वकिल हुँ। वकिलको टाइम अलि महँगो हुन्छ, मिनट मिनटको पैसा जोड्छु म।
यो गायत्री देवीले हजुरलाई मिनेटको होइन सेकेन्ड सेकेन्डको पैसा तिर्छे, तर केस जसरी पनि मैले नै जित्नुपर्छ।
वकिल जितबहादुर हो मेरो नाम। आजसम्म मैले न कुनै केस हारेको छु न हार्छु नै। त्यसैले त म अरूभन्दा अलि महँगो छु। बरु भन्नुहोस्, हजुरलाई भेट्न कहाँ आउँ?
टोखा। हजुर आउँदै गर्नुहोस्, म बाहिर निस्किन्छु।
हेलो।
अञ्जली, तिमी कहाँ छेउ? तिमीसित अर्जेन्ट कुरा गर्नु छ।
हस्।
दर्शन।
दर्शन दर्शन। अञ्जली, उहाँ चाहिँ वकिल साहेब।
वकिल साहब नमस्ते।
नमस्ते नमस्ते। अब हामी मुख्य विषयमा छलफल गरौँ न है।
वकिल साहेब, यिनी मेरी बुहारी, यिनलाई मेरो श्रीमानले घरबाट निकालिदिएका छन्। मेरी बुहारी अन्यायमा परेकी छ वकिल साहेब, हजुरले न्याय दिलाइदिनु पर्यो।
यदि नानी अन्यायमै परेको हो भने न्याय दिलाउने जिम्मा मेरो भयो। भन नानी, तिमी के चाहन्छौ? त्यही घरमा बस्छौ या आफूले पाउने अधिकार लिएर बाहिर बस्छौ?
म मेरी सौताको मेरो श्रीमानसँग डिभोर्स गराएर त्यही घरमा बस्न चाहन्छु।
ए, यो मान्छेलाई लिन गएको तिमी किन ल्याएको यसलाई घरमा?
प्रताप, मैले अन्याय सहे भन्दैमा बुहारीले पनि अन्याय सहेर बस्नुपर्छ भन्ने छैन। अब बुहारीले न्याय पाउँछे पाउँछे।
प्रतापजी, बुहारीलाई घरबाट किन निकाल्नुभयो?
यो मेरो घरायसी मामला हो। घरायसी कुरो बाहिरको मान्छेलाई सुनाउन जरुरी ठान्दिनँ म। किन सुनाउ म? को तपाईँ?
प्रतापजी, तपाईँको रिसलाई कन्ट्रोल गर्नुहोस्। म वकिल हुँ, वकिलसँग चर्को स्वरले होइन, वकिलसँग शान्त स्वभावले कुरा गर्न सिक्नुहोस्। नत्र म यस्तो केस बनाएर ठोक्छु नि, जिन्दगीभरि जेलको हावा खाएर बस्नु पर्ला।
खै त तिम्रा नक्कली छोरा बुहारी कता गए? बोलौ यहाँ।
गायत्रीजी, मैले अलिक कुरा बुझिनँ नि, नक्कली छोरा बुहारी भन्नाले?
वकिल साहेब, जो मान्छे अहिले यो घरमा बसिरहेछन् यिनको श्रीमान बनेर, त्यो मान्छे यिनको श्रीमान होइन। यिनको श्रीमानसँग मिल्दोजुल्दो अनुहार भएको मान्छे हो त्यो।
उहाँ अमर हुन् या अमरसँग मिल्दोजुल्दो अनुहार भएको मान्छे, मलाई त्यो मतलब भएन। मैले त उहाँलाई नै आफ्नो श्रीमान मानिसकेकी छु। मेरो नजरमा उहाँ नै हो मेरो श्रीमान, उहाँ नै हो मेरो अमर। वकिल साहब, क्रिस्माले मेरो श्रीमान खोसी मबाट टाढा बनाई मलाई मेरो श्रीमान चाहियो।
अञ्जली, म तिमीसँग आज सत्य कुरा बताउन चाहन्छु। तिम्रो श्रीमान म होइन।
ए, एउटै बन्द कोठामा एउटै ओछ्यानमा रात बिताउने अनि अहिले आएर मेरो श्रीमान होइन भन्न पाइन्छ? हजुर नै हो मेरो श्रीमान।
अञ्जली, चुप लाग तिमी। उहाँ तिम्रो अमर होइन, मेरो श्रीमान हो।
चुप लाग त, उहाँ मेरै श्रीमान हो,
हत्तेरी, मै कन्फ्युज भइसकेँ। उहाँ तपाईँहरू दुई मध्ये कुन चाहिँको श्रीमान हो?
मेरो श्रीमान हो।
गायत्रीजी, नानीलाई लिएर तल हिँड्नुहोस् त एकचोटि। गायत्रीजी, यो केसको प्रकृति हेर्दा अलिक जटिल छ। भोलि हामीले अदालतमा केस जित्छौँ नै भन्ने छैन। त्यसैले म एउटा सल्लाह दिन्छु, तपाईँहरू घरमै मिल्नुहोस्, मुद्दा नलड्नुहोस्।
होइन हजुर कस्तो खालको वकिल हो? यिनीहरूसँग डराएको हजुर? वकिल भएर पनि यस्तो सल्लाह दिने? अघि न त कुनै केस हारेको छैन भनेको होइन? लड्नुहोस् केस, जति पैसा लागे पनि म खर्च गर्छु।
हेर्नुहोस्, सबै कुरा पैसामा तौलेर पनि हुँदैन र म जानी जानी हार्ने केस लड्दिनँ।
अन्यायमा हामी परेका छौँ, कसरी हारिन्छ यो केस?
म आ गर्दा अलङ्कार बुझ्छु, यो वकिलको विशेषता नै हो। अञ्जली नानीलाई त्यत्तिकै ससुराले घरबाट निकालेको त पक्कै होइन होला। भोलि लहरो तान्दा पहरो गर्छौ भने पैसा पनि सकिन्छ, केस पनि हारिन्छ। यस्तो सल्लाह जिन्दगीमा पहिलोपटक दिँदैछु म। नानी, फेरि उहाँ तिम्रो श्रीमान पनि त होइन रहेछ। यो केसलाई अदालतसम्म नपुर्याउँ, यहीँ टुङ्गाइदिउँ। तिमी यही घरमा बस, उनीहरूलाई आफ्नो घरमा पठाइदेऊ। केही गरी यो घर छोडेर जान मानेनन् भने अनि कारवाही अगाडि बढाउला।
नाइ वकिल साहब नाइ, म उहाँबाट टाढा भएर बस्न सक्दिनँ। मेरो श्रीमान बितेपछि उहाँ यस घरमा मेरो श्रीमान बनेर आइस्यो। टाउको गहिरो चोटको कारणले उहाँको स्मरण शक्ति गुमेको रहेछ। उहाँले मलाई नै श्रीमती भन्ठान्स्यो र मैले पनि अमरको जस्तै अनुहार भएकोले उहाँलाई नै श्रीमान भन्ठाने। मैले तन मन सबै नै उहाँलाई सुम्पिएँ। हामी एक अर्कालाई निकै नै माया गर्थ्यौँ। केही महिनापछि क्रिस्मा यो घरमा कामदार बनेर आए। पछि हामीले थाहा पायौँ क्रिस्मा उहाँको श्रीमती रहेछ। ऊ आफ्नो श्रीमानलाई खोज्दै आएकी रहेछ। पछि आफ्नो श्रीमान बितिसकेको कुरा थाहा पाएँ मैले। तर उहाँ मेरो श्रीमान बनेर यही घरमा रहेकोले अमर बितेको दुःखको महसुस भएन मलाई। म सोच्थेँ उहाँ नै मेरो श्रीमान हो, उहाँलाई नै मैले आफ्नो श्रीमान ठान्नुपर्छ। अब आएर कसरी म उहाँबाट अलगिएर बस्न सक्छु? सक्दिनँ म।
कहानी त दर्दनाक रहेछ। भन, अब के गर्दा चाहिँ तिमी खुसी हुन्छौ त?
म उहाँसँग बिहे गर्न चाहन्छु ताकि हाम्रो सम्बन्धमा कसैले औँला नउठाओस्।
जेठीसँग डिभोर्स नभई कानुनी रूपमा कसरी तिमीसँग बिहे हुन्छ?
उहाँको क्रिस्मासँग डिभोर्स गराएर मसँग बिहे गराउने जिम्मा हजुरको।
बुवा, हजुरले मलाई आफ्नो छोरो अमरको स्थानमा राखेर माया गर्नुभयो, कृष्णलाई बुहारीको स्थान दिएर माया गर्नुभयो। हामी हजुरप्रति आभारी छौँ। यो सम्म लाग्थ्यो म को हुँ, तर आज मैले मेरो परिचय पाइसकेको छु। बुवा, हाम्रो पनि आफ्नै संसार छ, आफ्नै घर छ। अब चाहिँ हामीलाई नरोक्नुहोला। हामी आफ्नै संसारमा रमाउन चाहन्छौँ, आफ्नै घर जान चाहन्छौँ। कृष्ण, जाउँ।
पाइँदैन हजुर, पाइँदैन, कहीँ जान पाइँदैन। अब यी नानीलाई डिभोर्स दिने अनि यी नानीसँग बिहा गरेर यही घरमा बस्ने। डिभोर्सपछि यी नानीको चाहिँ यो घरमा काम छैन, घर छोडेर गयो हुन्छ।
वकिल साहब, म कृष्णलाई डिभोर्स पनि दिन्न र अञ्जलीसँग बिहे पनि गर्दिनँ। हिँड कृष्ण।
कहीँ हलचल गर्ने होइन, आफ्नो ठाउँमा बस्ने। बढी बाटो बन्न नखोज्नुहोस्, खुरुक्क मैले भनेर मान्नुहोस्, नत्र बलात्कारको केस लगाएर मुद्दा ठोक्छु।
अञ्जली, यो सब के हो?
उहाँसँग होइन, मसँग कुरा गर्ने। यी नानीसँग एउटै कोठामा एउटै खाटमा सुतेको हो कि होइन?
हो, तर
यति भए पुग्यो मलाई। बस्ने सँगै सुत्ने एउटै कोठामा एउटै खाटमा, अहिले बिहे गर्दैन भनेर सुख पाइन्छ?
अञ्जलीसँग बिहे गर्ने कि बलात्कारको केस छोडौँ? कृष्ण नानी, यदि श्रीमानको भलो चाहन्छौ भने उहाँसँग डिभोर्स गर, यो घर छोडेर जाऊ। हामी उहाँको र अञ्जलीको बिहे गराइन्छौँ, नत्र बलात्कारको केसमा जिन्दगीभरि जेल गर्छु तिम्रो बुढालाई। भन के गर्छौ?
म उहाँलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु। उहाँलाई पीडा हुन दिन्न म, बरु सबै पीडा मै सहन्छु। यदि मैले उहाँलाई डिभोर्स दिँदा उहाँ जेल जानबाट बच्नुहुन्छ भने म डिभोर्स दिन तयार छु।
कृष्ण,
हजुर केही नबोलिस्यो, सम्झिस्यो हाम्रो यात्रा यहीँसम्म मात्र रहेछ। वकिल साहब, डिभोर्स पेपर तयार पारेछु। अब मैले डिभोर्स दिएपछि कानुनी रूपमा पनि म उहाँकी श्रीमती रहँदिनँ। हाम्रो श्रीमान श्रीमतीको नाता यति नै रहेछ। अब यहाँबाट निस्किएर कहाँ जाउँ म, कहाँ? यो जिन्दगीले कस्तो मर्नु नबाच्नु बनायो मलाई। डिभोर्स देऊ, आफूले माया गरेको मान्छेबाट सदा सदाको लागि टाढिनुपर्छ मैले। उहाँबाट कसरी टाढिएर रहँ म? डिभोर्स नदेऊ, बलात्कारको केस लगाएर जेल हाल्छन् यिनीहरूले उहाँलाई। जेलमा उहाँलाई कति यातना दिन्छन् होला, कति पीडा हुन्छ होला। होस्, बरु म डिभोर्स नै दिन्छु, तर यो मनले मान्दैन। म के गरौँ, के गरौँ?
अब रुने होइन, खुसी हुने। तिम्रो श्रीमानलाई जेल जानबाट बचाएको छु मैले। ल, यो डिभोर्स पेपर तयारी गरेर ल्याएको छु, तिम्रो र तिम्रो श्रीमानको हस्ताक्षर चाहियो।
ए, वकिल साहब त आइसक्नु भएछ। जाऊ बुहारी, बाबुलाई बोलाएर लिएर आऊ। वकिल साहब नमस्ते।
नमस्ते नमस्ते।
होइन, यसले नसुनेकी हो कि क्या हो? डिभोर्स पेपरमा छिटो साइन गर भनेको।
ठिक गर्यो सावित्री तिमीले। मैले गर्न नसकेको काम तिमीले गरेर देखायौ।
यो सावित्री देवी शेर्नी हो, शेर्नी। मलाई कसैले पनि हल्लाउन सक्दैन। 2 हप्ता म माइत बस्दा घरमा यत्रो रडाको मेरो छोरा बुहारीको डिभोर्स गराउन खोज्ने को? किस्मा यो घरको बुहारी हो। सासू भएको नाताले हामी सासू बुहारी बीच कहिलेकाहीँ ठाकठोक भयो होला, त्यो हाम्रो घरेसी मामला हो। तर बाहिरी मान्छेले मेरो घरमा आएर तमासा गर्दा रिसले आँखा देखेको छैन मैले।
बुवा,
चुप, त चुप लाग। अब यहाँ कोही बोल्ने होइन, मात्र म बोल्छु। मेरो छोरा बुहारीलाई डिभोर्स गर्न लगाउने को?
वकिल भएको नाताले उहाँहरूकै भलाइको लागि सब मैले गरेको हुँ।
ए, यो सब त वकिलको करामत पो हो। त जस्तो आफूलाई पैसामा बिकाउने वकिलको म के हालत पार्छु हेर्दै जा।
वकिलमाथि हात उठाउने अब म के के गर्छु?
के गर्छस् जा, जे गर्ने गर। त जस्तो भ्रष्ट पनि वकिल हुन्छ त के केस गर्छस्? केस त अब म गर्छु। म यो सावित्री देवीलाई चान्चुने सोचेको छस् तैँले? आज म तँलाई यही मारेरै छोड्छु, बरु जेल जानु परे जाउँला। खुकुरी कहाँ छ?
गायत्रीजी, अहिले म लागेँ, तपाईँको घरको झगडा घरमा मिलाउनुहोस्। ज्यानै जाला जस्तो भयो, ज्यान रहे पो केस लड्नु, ज्यानै नरहे के लड्नु?
होइन, यो आइमाईले मेरो श्रीमानको हात समातेर किन गई? यो को हो? ओइ, मेरो श्रीमानको हात समातेर हिँड्ने को आइमाई होस् त? अर्काको श्रीमानको हात समातेर हिँड्न तँलाई अलिकति पनि लाज लागेन?
बोल्दिनस्? मेरै श्रीमानको हात समातेर मेरै किचनमा किन छिरिस्?
किचनमा मात्र होइन, उहाँको बेडरुमसम्म छिर्ने अधिकार छ मेरो, बुझ्नुभयो?
के भनिस्? तँलाई चरित्रहीन आइमै।
मुख सम्हालेर बोल्नुहोस्, कसलाई चरित्रहीन आइमे भन्नुभयो?
मेरै घरमा आएर मेरै श्रीमानको हात समातेर हिँड्ने आइमाईलाई चरित्रहीन भनेर के भन्नु?
मुवा, हजुरलाई म सबै यथार्थ कुरा भन्छु। यो घर हजुरको मात्र होइन, उहाँको पनि हो।
के भन्छौ तिमी? कसरी यो घर यसको भयो?
उहाँ बुवाको कान्छी श्रीमती गायत्री देवी।
के भन्यौ तिमीले?
मैले त जे साँचो हो त्यही भने कि मुवा।
के अञ्जलीले भनेको कुरा साँचो हो? साँचो हो या होइन? किन नबोलिसकेको?
अञ्जलीले भनेको कुरा साँचो हो सावित्री।
हजुरले यो के गरिस्यो? धोका दिएस्यो मलाई, धोका दिएस्यो। बरु मलाई मार्स्यो, मारिस्यो, बरु मलाई मारिस्यो। त मेरो सौता बन्न आएको होइन? म माथि सौता हालिस्यो होइन? बसिस्यो अब यही नखर मौलीसँग। मलाई नखोज्नु,